त्यो युवकले के गर्छ? लास उठाउनै दिँदैन है। जेठो छोराले कान्छो छोरातिर मुख फर्काएर भन्छ, खै कति बेला लिनुभयो पिताले त्यत्रो 50 लाख रुपियाँ, मलाई त केही थाहा छैन, केही भाइको खर्चका लागि होला, मैले त यत्रो पनि तिर्दिनँ भन्छ। कान्छो छोरा, मलाई नि केही थाहा छैन, कति बेला लिनुभएको, कोही जेठो दाजुको घर बनाउन होला सायद सहरमा, मलाई त थाहै छैन, मैले त यो त तिर्दै तिर्दिनँ भन्छ। अनि त्यो युवकले यो तिर्ने कसले हो, टुङ्गो नलाएसम्म मैले लास उठ्नै दिन्न भनेर जिद्दी गरेको गरे गरेको गरे गर्छ।
र सेवानिवृत्त भएको छु। हुन त अझै 4 वर्ष थियो मैले पढाउनु पर्ने, तर मेरो आफ्नो घरायसी कारण, त्यस्तै गरेर स्वास्थ्यको कारणले मैले विद्यालयले माया गर्दा गर्दै, विद्यार्थीहरूले माया गर्दा गर्दै पनि मैले आफ्नो कार्यक्षेत्रबाट पछाडि हट्नु पर्यो। र शिक्षाको क्षेत्रमा विगतदेखि हालसम्मको एउटा शिक्षण सिकाइ, शिक्षक, विद्यार्थी र अभिभावक बिचको
ठिकै छ, पहिला सरले गरेको एकदमै राम्रो छ, सरले गरेको तिख्रामाथि दुईवटा हात आकाशतर्फ फर्काएर, हत्केलालाई आकाशतर्फ फर्काएर राख्नु त, आफ्ना हत्केलाहरूलाई आकाशतर्फ। किनभने मैले भनेको कुराहरू हजुरहरूले गर्नु भएन भने मेरो कुरामा हजुरहरू कन्सन्ट्रेट हुन सक्दै सक्नुहुन्न। तसर्थ मैले यो 5 मिनटको तपाईँलाई योगामा प्रवेश गराउन खोजेको हो। सबैले अब सबैले आँखा चिम्म गर्नु होला, आँखा बन्द गर्नु। मैले जहिलेसम्म तपाईँहरूलाई आँखा खोल्न भन्दिनँ तहिलेसम्म तपाईँले आँखा नखोलिदिनु होला है। जति बेलासम्म मैले आँखा बन्द गरिरहनु भन्छु त्यति बेलासम्म आँखा बन्द गर्नु है। राजाले यसलाई बिदा दिने भने आउँदैन, यो पिन्जडा खोलिदिने भने यो कहिल्यै पनि फर्केर आउँदैन भनेर उसले सोच्छ। रानीले अह यसलाई बिदा दिनै हुन्न, कुनै पनि हालतमा यसलाई बिदा दिनै हुन्न भनेर जिकिर गर्थे। सुगाले विश्वास दिलाउँछ, म जसरी पनि फर्केर आउँछु, ढुक्क हुनु, म जसरी पनि यो दरबारमा फर्केर आउँछु भनेर सुगाले राजालाई विश्वास दिलाउँछ। त्यसपछि राजाले 15 दिन होइन 10 दिनको बिदा दिन्छ सुगालाई। सुगा उडेर जान्छ। सुगा उडेर जान्छ, आफ्नो परिवारलाई भेट्छ। परिवारहरू अत्यन्तै खुसी हुन्छन्, अत्यन्तै रमाउँछन्, किनभने वर्षौँ पछिको परिवारको भेट, वर्षौँ पछिको परिवारको मेलनले गर्दाखेरि।
On with the rest of the class. Let's begin.
यहाँ एउटा शिक्षकले के भन्नेको छ भने, तिमी को प्रति कृतज्ञ हुन्छौ, आफ्ना पढाउने बालबच्चाहरूलाई गर्छ। एउटाले रुख बनाइसकेको छ, ल हेर्नु त, एउटा बच्चाले रुख बनाएको छ। यो भिडियोको मेन हिरो यो हो है।
Wonderful, class. Now, who would like to come up first and share what you're thankful for?
त्यही भएको कारणले गर्दाखेरि हामी शिक्षक हुने एउटा उत्प्रेरित हुने भिडियो यहाँ मैले सङ्केत सरलाई दिनुहोस् है। जतिले गरिरहनु भएको थियो त्यो ठिकै छ, नगरेको भए आजैका दिनदेखि सबै विद्यार्थीको नाम कण्ठस्थ गर्नुहोस् विद्यालयमा र नामले बोलाइदिनु होला हरेक पलमा, हो कि नै? हरेक पलमा नामले बोलाइदिनु होला। अर्को मैले आदरणीय शिक्षक मित्रहरूलाई के भन्न चाहन्छु भने अर्को कुरा, तपाईँले अर्को के गर्नुहोस् भने पोसाक सामान्य लाउनुहोस् है, पोसाक सकेसम्म सामान्य। स्कुलको यो युनिफर्म हामीले किन बनाएको? सबैको लेभल एउटै हो भन्ने सो गर्न। कहिल्यै पनि विद्यालयमा जाँदाखेरि गरगहना पहिरेर जाँदै नजाने है। विद्यालयमा जाँदा तपाईँहरू गरगहना लगाएर कहिल्यै पनि नजाने। तपाईँको जस्तो गरगहना हाम्रो नहुन सक्छ, विद्यार्थीको नहुन सक्छ। बिहान खाए बेलुकी के खाने भन्ने परिवारबाट आएको हुनसक्छ। त्यति बेला तपाईँको 3 तोलाको सिक्री देखेर ऊ डिमोटिभेटेड हुन सक्छ। तसर्थ कहिल्यै पनि विद्यालयमा जाँदाखेरि गरगहना लगाएर। हेर्नु, पोसाकले कति फरक पार्न बदल्न भनेर लेखेको छु। तपाईँकै बोली हो, अरू यहाँ कोही बोलेर हुनेवाला छैन। यो समाजले विश्वास गर्ने शिक्षकलाई चाहिँ हो। मैले भने नि, एकजना सेतो ड्रेस र निलो कोट लाएर हिँडेको छ, एकजना शिक्षकको ड्रेसमा हिँडेको छ। एउटा वृद्धले कति बज्यो होला भनेर सोध्नका लागि ऊ कर्मचारीलाई सोध्दैन, हजुरहरूलाई सोध्छ। विश्वास शिक्षककै मान्छन्, त्यति विश्वासिलो पात्र हो हामी। तसर्थ हजुरहरूले बोलेका कुराहरू धेरैले केयर गरेका हुन्छन् है। एकजना बच्चा विद्यालयबाट घर फर्कँदै थियो, यस्तै हिलो थियो, बाटोमा चिप्लियो। चिप्लँदा उसको पाइन्ट पछाडिपट्टि थोरै च्यातियो। ऊ निराश भएर घर गयो। बाबालाई भनेन उसले पाइन्ट च्यातिएको कुरा। भोलि बच्चालाई सधैँ हतोत्साहित गर्ने त्यो काम कहिल्यै पनि नगर्ने है। बच्चाले गल्ती गर्नुको पछाडि पनि थुप्रै कारणहरू हुन सक्छन्, त्यतातिर पनि अलिकति बच्चाको गल्तीलाई माफी दिन तयारी छ। भनिन्छ पहिला पहिला दण्ड सजाय हुन्थ्यो, त्यही भएर डराएर बालबालिकाहरूले कतिपय डरले पढ्थे। अहिले शिक्षकले दण्ड सजाय गर्दैनन्, त्यही भएर बालबच्चाहरू अनुशासन विहीन बने। होइन नि, दण्ड सजायले पढेका होइनन् नि त्यति बेला पनि। अहिले पनि दण्ड सजाय नगरेर बालबच्चाहरू बिग्रेका होइनन् नि। बालबच्चाको मनोभावना हामीले नबुझेर हो। त्यही भएर त शिक्षक भनेको वैज्ञानिक पनि हो, कलाकार पनि हो भनिन्छ नि। Teacher is the science and artist, scientist and artist. वैज्ञानिक पनि हो, आर्टिस्ट पनि हो। बालबालिकाले एक कुराबाट जानेन भने अर्को पद्धति अपनाउने, अनेक रणनीतिहरू अपनाउने भएको कारणले वैज्ञानिक हो शिक्षक है। सिस्टमेटिक वेमा काम गर्ने भएको कारणले विभिन्न किसिमका कलाहरू प्रदर्शन गरेर विद्यार्थीहरूलाई सिकाउने भएको कारणले शिक्षक भनेको कलाकार। ल आऊ है आऊ भनेको छ, एकजना गयो, हेर्नु त, एकजना विद्यार्थी सफल भयो। उसले के भनेको छ, म आएँ अरे पर्दैन अरूलाई, जाम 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 भनिरहेको छ उसले। त्यो बच्चाले ऊ पर्दैन, तिनीहरू आउन्नन्, जिन्दगी आउन्नन् भनिरहेको छ। तर शिक्षक हो नि, लानुपर्छ सबैलाई, छोड्नुहुन्न, एउटा पनि बच्चालाई छोड्नुहुन्न। ऊ अर्को पनि जान्छ है। अब अर्काले पनि भयो भइयो, दुईजना भइयो गरे भन्छ, फेरि अर्को पनि जान्छ। ल हेर्नु त, यसले सबैलाई नलएसम्म ऊ जान्न। हामी पनि त्यही हो नि, हामी पनि शिक्षक हो नि। हेर्नु त कति रणनीति अपनाउँछ एउटा शिक्षकले सबैलाई तलब पुरा गर्नका लागि। दिनौसम्म, महिनौ दिनसम्म आगो निभेन त्यो आगो। सयौँ जनावरहरू, सयौँ चराचुरुङ्गीहरू खरानी गए त्यही आगोमा डढेर। त्यस पछाडि त्यो जङ्गलको राजा को हो? सिंह हो नि। सिंहले अब मिटिङ बोलाउन पर्छ भनेर भन्यो। जङ्गलका सबै जनावरहरूलाई, चराचुरुङ्गीहरूलाई खबर गरौँ। सबै उपस्थित भए।
तपाईँले आफ्नो दिमागमा बाट हटाउनुहुन्छ। कम्तीमा पनि 10 मिनट तपाईँहरूले त्यो मेडिटेसन गर्नुभयो भने तपाईँहरूको जुन यो हाम्रो मेरुदण्ड दुख्ने जुन समस्या छ त्यसबाट पनि छुटकारा पाउनुहुन्छ। र हाम्रो बसाइको सेप चाहिँ फेरि के हुनुहुन्छ, स्ट्रेट हुनुपर्छ। यो टाउको र यो हाम्रो कम्मरको जुन भाग छ, यो लम्बर, त्यो चाहिँ सोझो हुनुपर्छ। र हाम्रो दिमागमा हामीले चाहिँ जहिले पनि सकारात्मक सोचको विकास पहिला हामीले आफूले गर्नु पर्यो। हामीले शिक्षक हौँ, विद्यार्थीलाई भन्दा पनि पहिला आफू सकारात्मक हुनु पर्यो, बी पोजिटिभ भन्छौँ हामीले। हामी आफू नै पोजिटिभ छैनौँ भने अब हाम्रो सोचाइ जहिले पनि अरूप्रति के हुन्छ, नेगेटिभ नै हुन्छ। रिस गरेको छ, डाहा गरेको छ, ईर्ष्या गरेको छ, अनि उसप्रति चाहिँ जिलस के एकदमै के भन्छ त्यसलाई, अब अरूप्रति हामी डाहा गर्छौँ हामी, होइन? त्यो भयो भने नेगेटिभिटी बढ्छ। त्यसलाई जति घटाउन सक्यो हामीमा पोजिटिभिटी बढ्छ। आखिर फेरि कसका लागि हामीले के अरे नकारात्मक सोच बनाउनु पऱ्यो र ल भन्नुहोस् त। साँच्चै भने हामी शिक्षकहरू जतिको आध्यात्मिक सायद अरू हुँदैन जस्तो लाग्छ है मलाई। हामी आध्यात्ममा त विश्वास गर्छौँ, भगवान्प्रति विश्वास गर्छौँ, आखिर मरेर लानु नै के छ? हामी शिक्षक भएको नाताले एउटा कक्षामा प्रवेश गर्दै गर्दाखेरि हामी अलिकति रिसाएको एउटा आवरणमा कक्षामा प्रवेश गर्दाखेरि त्यहाँ विद्यार्थीहरू कस्तो हुन्छ? हामीहरू त्यो कक्षा कोठाभित्र पस्दाखेरि मन्द मुस्कानका साथ हँसिलो अनुहार लगाएर कक्षामा प्रवेश गऱ्यौँ भने त्यो विद्यार्थीहरू कस्तो हुन्छ? त्यसैमै भर पर्छ, त्यहीबाटै सुरुवात हुन्छ कि हामी विद्यार्थीमा सकारात्मक सोचको विकास गर्नको लागि पहिला आफू सकारात्मक बन्नु पर्छ। हामी रिसाएर कक्षामा प्रवेश गरेका छौँ भने हाम्रो क्लास त्यहाँ कहिले पनि राम्रो हुन्छ? हुँदैन। हाम्रो दिमागमा त्यहाँ के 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 खेलिरहेछ। फेरि शिक्षकको भूमिका धेरै ठाउँमा छ सर म्याम। स्कुलमा गएर पढाउने पनि त्यही छ, क्लबमा काम गर्ने पनि त्यही छ, खानेपानीमा काम गर्ने पनि त्यही छ, वनमा काम गर्ने पनि त्यही छ, समाजसेवामा पनि त्यही शिक्षक छ। धारणा समान रूपले उसलाई माया दिन सक्नु पर्यो। हिजो कक्षामा सर प्रवेश गर्नुहुन्थ्यो, आफूले किताब पनि लानुहुन्न थियो, ऐ केटाले त किताब भन्नुहुन्थ्यो, किताब मागेर पढ्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, निस्कनुहुन्थ्यो। र पनि त चलेको थियो त शिक्षा। तर अहिले त धेरै चेन्ज छ। अहिले हाम्रो त्यो ठ्याक्कै त्यसको अपोजिट भएको छ। हामी योजना बनाएर जान्छौँ कक्षामा, सायद सबैले हामी लेसन प्लान त बनाउँछौँ पक्कै पनि। यदि लेसन प्लान छैन, लेसन प्लान बनाउँदैनौँ भने अब त्यो मैले त्यो शिक्षकको चाहिँ मलाई चाहिँ के अरे मान्य लाग्दैन किनभने एउटा शिक्षकले आफूले पढाउने विषयवस्तुको बारेमा योजना पक्कै पनि बनाउनु, चाहे त्यो लघु बनाउनुहोस्, छोटो बनाउनुहोस्।
हजुरहरूको कुरा सुन्ने र केही नयाँ कुराहरू थप गरेर हामीलाई सजिलो होस् भन्ने नै हो। त्यसो गर्दाखेरि चाहिँ छोटो समयमा पनि हजुरहरूको जुन उपस्थिति छ यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र यो हामीले यो विशुद्ध यो वडा अध्यक्ष, वडा कार्यालय डम्बर सिरिजको यो चाहिँ पपुलिटी अथवा चाहिँ यो स्वार्थमा होइन, यो नितान्त स्वार्थ चाहिँ के हो भने हाम्रो शिक्षा प्रणाली अलि राम्रो बनोस्, होइन, हाम्रो चाहिँ हामीले गर्ने काम आजको भन्दा अझै राम्रो बनोस्, हाम्रो विद्यालय अहिले छ त्योभन्दा अझै राम्रो बनोस्, हाम्रो नानी बाबुहरू सिकिराख्नु भएको छ अझै नानी बाबुहरूको चाहिँ सिकाइ अझै राम्रो होस् र हाम्रो अहिलेको नानी बाबुहरू पछि राम्रो बनुन्, हामीले अहिलेको चाहिँ दिइरहेको शिक्षा सबै कुराहरू चाहिँ राम्रो होस् भन्ने मुख्य उद्देश्य हाम्रो विद्यालय, हाम्रो नानी बाबुहरू, हाम्रो सर म्याडमहरूको चाहिँ पनि त्यो गति, त्यो क्रियाशीलता विकास चाहिँ आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि त्यो विकास अहिले समय परिस्थिति अनुसार हामी अगाडि बढौँ।
प्रधान पढाएर देखेको थिएँ, सरहरूलाई पनि देखेको थिएँ, नयाँ दार्चुलाबाट आउनुभयो सरहरू। तपाईँहरूसँग भेट्न पाउनु नै मलाई त सौभाग्य हो जस्तो लाग्यो, धेरै खुसी लाग्यो। केही कुराहरू सोध्नु भएको थियो, अब यो शिक्षण पेसालाई कसरी व्यावहारिक बनाउन सकिन्छ होला भनेर सरले भन्नुभएको थियो। अब सैद्धान्तिक कुराहरू त सैद्धान्तिकै बोलेर मात्रै सिकाउने होला नि, व्यवहारमै व्यावहारिक रूपमै कसरी सिकाउने होला भन्ने कुरा गर्नुभएको थियो। अब यस्तो सन्दर्भमा अब कतिजनाले यो गिजु भाइ भन्ने यो भारतीय लेखक हुन्, शिक्षक पनि हुन्। एकचोटि यो गिजु भाइले लेखेको दिवा सपन भन्ने किताब छ, त्यो चाहिँ निःशुल्क रूपमा अनलाइनमै छ। धेरै सपन भनेर हिन्दीमा भन्दो रहेछ, हिन्दीमा त्यो भन्दो रहेछ, नेपालीमा दिवा सपन है। त्यस पछाडि त्यो निःशुल्क रूपमा पाइन्छ, अनलाइनमा छ, डाउनलोड गरेर हेर्नुहोला। किनभने उसले हरेक गणितका क्रियाकलापहरू खेल विधिबाटै सिकाएको छ। यसरी खेल खेलाएर विद्यार्थीलाई बर्बाद पार्यो भनेर कतिचोटि उसले आरोप खेप्नु परेको छ। अन्तिममा खेल विधिबाट नै गणितलाई सिकाउन सकिन्छ भनेर हरेक क्रियाकलापहरू खेल विधिबाट सिकाएको छ। एकचोटि बिनी आउँदाखेरि सधैँ कुखुरो काटेर खुवाउनुपर्छ, सधैँ रक्सी पारेर खुवाउनुपर्छ, त्यही कुखुरो खाने मान्छेलाई बिनी भनिन्छ होला भनेर उत्तर दिनुभएको थियो। है। अब उता पैसा बुझाउन पर्ने, उता कुखुरो खुवाउन पर्ने, अनेक किसिमका, जसले विद्यार्थीको भविष्य बनाउने हो, जसले समाजलाई रूपान्तर गर्ने हो, जसले समाजलाई अग्रपन्थीमा लैजाने हो शिक्षकले। त्यसैले त पैसा तिर्न पर्ने, त्यही अपरिलित हुन पर्ने, त्यही सबैबाट अपेक्षित हुनुपर्ने। बरु त्यो ठाउँमा पैसाले शिक्षकलाई केही हदसम्म माया गर्न सकिन्छ। मैले कार्यालयमा आएका शिक्षकहरूलाई कहिले पनि 5 मिनटभन्दा बढी त्यो सिफारिस दिनबाट टाइम लगाइनँ है। 2-3 क्लासको लागि नजानेका त विद्यार्थी त धेरै छन्। तपाईँले त प्राथमिक तहसम्म त सबै विषय पढाउन सक्नुहुन्छ, गणित, अङ्ग्रेजी, विज्ञान सबै पढाउन सक्नुहुन्छ। हजुरको धेरैको योग्यता ब्याचलरभन्दा माथि नै छ, मलाई थाहा छ। धेरैको अझ डिग्री पनि होला। तसर्थ ट्युसन पढाउनु, 10जनालाई पढाउनु भयो भने पनि है, अनि 300 रुपियाँ फिस ल्याउनु भने पनि जति पनि भयो 30,000 भयो होइन र? त्यो क्लास पढाइराख्नु। मैले अनलाइन क्लास बेलुका 2 घन्टा बोल्छु, हेर्नु त 400-500 जना विद्यार्थीहरू जोडिन्छन्, रोग पैसा आएको हुन्छ। न त्यहाँ कसैले केही भनेछ, न कसैले केही गरेछ। एउटा डलर कार्ड बनाउनु, डलर कार्ड बनाउनु अपरिहार्य छ है, किनभने इन्टरनेसनल बिजनेसका लागि त डलर कार्ड त चाहिन्छ हजुरको है। नेपाली रुपियाँ त आउन्न नि अनलाइनहरूमा त, डलर कार्ड बनाउनु, यी उपायहरू। अर्को सानो थोरै थोरै भए पनि सेयरमा लगानी गर्नु, त्योबाट पनि सेयर बढ्दा हुन्छ। त्यति त हुन्न भन्छ, त्यही पनि अलिअलि हुनसक्छ सेयर गर्नु। अर्को हजुरहरूलाई सुहाउने भनेको शिक्षक हुनुहुन्छ, भरपाईको हुनुहुन्छ भने स्टेसनरी।